नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। समयमा निर्माण सम्पन्न भएका सडक नेपालमा अपवादमा मात्र भेटिएला, किनभने ठेक्का हात पार्न अनेकौं दाउ रच्ने र ठेक्का हात पारेपछि त्यसलाई वर्षौंसम्म झुलाउने ठेकेदारको नियत अनि कमिसनखोर जनप्रतिनिधि र पालिका कर्मचारीका कारण नेपालका सडक जस्ता विकासे काम समयमा हुँदैनन्। अझ त्यसमा हुने गुणस्तरहीन कामको त बयान गरी साध्य छैन। यसैको पछिल्लो उदाहरण हो कैलालीको धनगढी उपमहानगर स्थित सडकहरू। हरेक वर्ष यी सडकमा बजेट खन्याएर काम त हुन्छ, तर ती काम एक वर्ष पनि टिक्दैनन्, जसका कारण धनगढीमा 2.5 किलोमिटर सडकमा 100 भन्दा बढी ठाउँमा खाल्डाखुल्डी छन्, जसबाट स्थानीय आजित बनेका छन्। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कैलालीको धनगढी उपमहानगर भित्रका सडकको दुर्दशा। 2.5 किलोमिटरको सडकमा 100 भन्दा बढी खाडल, वर्षामा हिलो, हिउँदमा धुलो र दैनिक दुर्घटनाको जोखिम। नेपालमा सडक निर्माणमा भ्रष्टाचार हुनु नौलो कुरा होइन। सडक निर्माण जस्ता विकासे काममा भ्रष्टाचार भएका कैयौं उदाहरण छन् र तिनका विषयमा बारम्बार उजागर पनि भए, तर अझै पनि सडकमा हुने भ्रष्टाचार नियन्त्रणमा आउन भने सकेको छैन। बरु उल्टै यिनै सडकको विकास गर्ने भन्दै वर्षेनी बजेट सक्ने चलखेल पनि हुन्छ, तर यसको नियमन, अनुगमन र नियन्त्रणमा कोही कसैलाई चासो छैन। यस्तै अनियमितताको शिकार बनेको छ कैलालीको धनगढी स्थित सडकहरू। वर्षायाममा धनगढी उपमहानगरपालिकाका कैयौं सडक हिलाम्मे र खाल्डाखुल्डीले स्थानीय हदैसम्मको शास्ति भोग्न बाध्य छन्। सडक बनेपछि कहिले सहज हिँड्न पाइएला अनि कहिले वर्षामा हिलाम्मे र हिउँदमा धुलो नभएको सडकमा हिँडौला भनेर बसेका धनगढीका स्थानीय हरेक वर्षायाममा सडक हिलाम्मे र खाल्डाखुल्डीले भरिएपछि आवागमनमा समस्या भएको बताउँछन्। अहिले धनगढीका कैयौं यस्तै सडककै कारण नगरवासी मर्कामा परेका छन्। तर विडम्बना, यिनै सडक बनाउने भनेर उपमहानगरले ग्राभेलिङ र खाल्डाखुल्डी पुर्ने नाममा वार्षिक 4 करोड भन्दा बढी बजेट खर्च गर्ने गरेको छ। सडकमा करोडौं रकमको ग्राभेल प्रत्येक वर्ष बगेर जान्छ, तर सडक पिच गर्नेतर्फ उपमहानगरको ध्यान भने पुग्न सकेको छैन। हरेक वर्ष बर्खाको समयमा धनगढीको मुख्य बजार मार्गसहित प्रमुख आवासीय क्षेत्र हसनपुर, तारानगर, उत्तर बेहडी, बैया बेहडी भित्रका दर्जनौं भित्री सडकको पिच फुटेर खाल्डाखुल्डी परेका छन्। ती सडकमा आउजाउको समस्या र दुर्घटना बढ्ने गरेको स्थानीय टोलवासीले गुनासो गरेका छन्। न्यून गुणस्तरमा निर्माण गरेका भित्री सडक एक वर्ष पनि टिक्दैनन्। पिच फुटेर सडकमा ठुल्ठुला खाल्डाखुल्डीले आउजाउ मात्र नभएर दुर्घटना समेत बढेको छ। तर नगरपालिका र वडाका कर्मचारी र जनप्रतिनिधिले भने यिनै खाल्डाखुल्डी पुरेको नाममा बिल बनाएर ठूलो रकम कुम्ल्याउने गरेको स्थानीयको आरोप छ।
हामीलाई साह्रै समस्या भएको छ, किनकि यता बच्चाहरू सानो सानो छ, रोडमा हिँडिरहेको छन्। एकैचोटि जे गरे नि राम्रोसँग गरिदिया भए राम्रो हुन्थ्यो।
2.5 किलोमिटर सडकमा 100 ठाउँमा भन्दा बढीमा ठुल्ठुला खाल्डाहरू छन् र यिनै खाल्डाखुल्डीले यो सडक खण्डमा दिनौंजसो दुर्घटना निम्त्याउने गरेको सार्वजनिक सवारी चालकहरू बताउँछन्। चटकपुर शहीद गेटदेखि क्याम्पससम्मको सडक वडा नम्बर 4 र 5 मा पर्ने उत्तर बेहडी, तारानगर, हसनपुरको बाहिरपट्टि पर्ने अति चल्तीको सडक पनि हो। अतरिया र धनगढी 6 लेनबाट बजार प्रवेश नगरी आवासीय क्षेत्रमा जाने मुख्य सडक भएकाले यसमा मानिसको चाप निकै हुन्छ, जसका कारण प्राथमिकताको सडक देखाएर खाल्डाखुल्डी भर्न नगरपालिका र वडाबाट 8-10 टिप्पर ग्राभेल खसाउँछ। त्यसले झन सडक खराब बनाएको स्थानीय बताउँछन्। यस्तोमा नगरपालिका आफैले खाल्डाखुल्डी पुर्ने नाममा ग्राभेलमा ढुङ्गा बढी खन्याउँदा यसैले सडक दुर्घटना गराउने चालकहरू बताउँछन्।
समस्या धेरै छ सर यसको। यो बाटोको धनगढीमा जम्मैतिर यस्तै छ। अब मेन रोडमा गयो भने भिडभाडले बाटै नकाट्ने सकिने भयो। यो बाटो हिँड्यो भने टुटफुट हुने, अटो पल्टिने समस्या बढी नै छ सर। अब यसको लागि नगरपालिकाले हेरिदिनु पर्ने हो धन्यवाद म भन्न चाहन्छु।
यसरी हुने सडकका खाल्डाखुल्डी पूर्ण धनगढी उपमहानगरपालिकाले वार्षिक 1 करोड खर्च हुने गरेको जनाएको छ। आफ्नै टिप्परमा ग्राभेल ल्याएर खाल्डाखुल्डी पुरिरहेको जनाउँदै नगरपालिकाले खोला नाला बन्द भएकाले धेरै ठाउँका खाल्डाखुल्डी पुर्न नसकिएको बताएको छ। अहिले धनगढी उपमहानगरपालिका पहिलो चरणको सहरीकरणमा भएका कारणले यो समस्या बढी आउने गरेको भए पनि बिस्तारै काम बन्दै जाने र समस्या घट्दै जाने उपमहानगरको दावी छ।
होइन, अब सबैभन्दा पहिला त धनगढी उपमहानगरपालिकाभित्र हाम्रो आरयुडिपी र एडिबीसँगको सम्झौता भनेको 43 किलोमिटरको सडकहरू हो। त्यो बजारभरिको 1 नम्बरदेखि 8 नम्बरसम्म 43 किलोमिटर गर्ने उहाँहरूको सहमति हो। तर परिस्थिति अवस्थाले गर्दा र अहिलेको मूल्यका कारणले गर्दा 11 किलोमिटर मात्रै टेन्डर गरियो र अब अहिले हामी सघन सहरीको र अर्को कुरा के भयो भने उसले 43 मिटर भने 43 मिटरको डिपिआर बनेको छ, सबै तयार छ, तर बजेटको कारणले गर्दा त्यो अगाडि बढ्न सकेन।
यसरी वर्षातमा ग्राभेल गर्दै करोडौं रकम खर्च गरेर आर्थिक लाभ लिन पल्केका उपमहानगरका प्रतिनिधि कर्मचारीको नियमै कारण महानगर आफैले बनाएको पिच बाटो समेत गुणस्तरहीन पाइएको छ। 2 महिना अघि पिच गरेको सडक अहिले भत्किन थालेको छ। यसले पनि प्रश्न पार्छ, विकासे काममा जनप्रतिनिधिको ध्यान गुणस्तरीय काममा भन्दा कमिसन र आर्थिक घोटाला उन्मुख छ। अन्यथा किन ती सडक गुणस्तर हुन सकेनन्? यसको जवाब धनगढी उपमहानगरले दिनुपर्छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, नगरभित्रका कैयौं सडक हिलाम्य र खाल्डाखुल्डी भएपछि यसले आवागमनमै समस्या परेको धनगढी नगरवासीको गुनासो छ। यता उपमहानगरले पनि ग्राभेलिङ र खाल्डाखुल्डी पुर्ने नाममा वार्षिक करोडौंभन्दा बढी बजेट खर्च गरेको बताएको छ। सडकमा करोडौंको ग्राभेल प्रत्येक वर्ष बगेर जान्छ, तर सडक पिचतर्फ उपमहानगरको ध्यान पुग्न सकेको छैन। यसरी वर्षामा हिलो, हिउँदमा धुलो र खाल्डाखुल्डीबाट निम्तने दुर्घटनाबाट समेत दैनिक आजित स्थानीयको एउटै प्रश्न छ, कहिले सडकमा सहज रूपमा हिँड्न पाइएला सरकार? कार्यक्रममा एकैछिन ब्रेकपछि म्याग्दीमा बाढीले पारेको क्षति सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। वर्षायाममा तराईमा डुबान अनि पहाडमा बाढी पहिरोको समस्या हरेक वर्ष दोहोरिन्छ। हरेक वर्ष नागरिकले वर्षाका कारण अनेकौं समस्या झेल्न बाध्य छन्, तर हरेक वर्षको जनताले भोग्ने वर्षायामको यो पीडालाई अर्को वर्ष समाधान गर्ने भनेर सबै तहका सरकारले तदारुकता त देखाउँछन्, तर जसै समस्या केही कम भएर जान्छ सबै तहका सरकारले यसको उचित समाधान गर्दैनन् र जनता फेरि उही वर्षेनी दोहोरिने नियति भोग्न बाध्य हुन्छन्। यसैबीच म्याग्दीको बेनी नगरपालिका 3 दुधे खोला आसपासका जनताले यो वर्ष पनि कटान र बाढीको सामना गर्नु पर्यो। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट। म्याग्दीको बेनीमा कटान र बाढीको प्रकोप बढ्यो। बाढीले एक घर बगायो, 42 घर उच्च जोखिममा। दुधे खोला गाउँ बाढीको सबैभन्दा बढी जोखिममा। वर्षायाममा तराईमा डुबान जस्तै हरेक वर्ष पहाडमा दोहोरिने समस्या हो बाढी पहिरो। हरेक वर्ष दोहोरिने यो समस्याबाट नागरिक आजित बन्दै आएका छन्। यसैबीच म्याग्दीको बेनी नगरपालिकाका जनताले यो वर्ष पनि कटान र बाढीको सामना गर्नु परेको छ। म्याग्दीको बेनी नगरपालिका 3 दुधे खोला गाउँ बाढी र कटानको उच्च जोखिममा परेको छ। बस्ती माथिको दुधे खोला र किनारको म्याग्दी खोलाको कटान तथा बाढीले सताउन थालेपछि स्थानीयवासी चिन्तित भएका छन्। दुधे खोलाको बाढीले सोमबार म्याग्दीको बेनी 3 मा एक घर बगाएको छ। 45 घरधुरीको बसोबास रहेको दुधे खोलाको बस्ती बाढी र कटानको जोखिममा परेको छ। भम्किलीको चिनाखेत, तोराखेत र लरेनीको सिमानामा पहिरो खसेर दुधे खोलामा आएको बाढीले कटान गरेर घर, सडक र खानेपानीको पाइप बगाउनुका साथै जोखिम बनाएको छ। बाढीले एउटा घर बगाएको छ भने दुईवटा घर उच्च जोखिम र 40 घर जोखिममा परेका छन्।
टोरेहाटमा अहिले भर्खर सुन्नमा आएको कुहिरो लगाएर नदेखेको कारणले भर्खर सुन्नमा आएको टोरेहाटको यो हाम्रो पहिलाको गजबहादुर पुन भन्थे त्यताको घर पाखा हिँड्न लाग्छ। त्यो हाम्रो फोम पनि छ, हाम्रो के अरे पदमबहादुर पुन, केरसिङ पुनको फोमतिरको त्यो फोम पनि जोखिममा भएको, माथि पनि जोखिममा भएको। त्यही पहिरो आएर त्यो पहिरोले गर्दाखेरि हाम्रो यो दुधीखोला बस्ती बस्ती जस्तो हाम्रो यतातिर 32 घर, एउटा 8-9 घर गएर लगभग 40-45 घरलाई एकदम जोखिममा पारेको छ।
करिब 700 मिटरको दूरीमा बाढीले बस्तीतर्फ कटान गरेको छ। कोप्रेतर्फ पनि कटानको जोखिम छ। बाढीका कारण बेनी नगरपालिका र मङ्गला गाउँपालिकाको 4वटा वडालाई सदरमुकाम बेनीसँग जोड्ने बेनी बरन्जा सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा भम्किली, सुर्के मेला, बास्कुना, थामडाँडा र बरन्जा सिधा यातायात सम्पर्क विच्छेद भएको छ। अहिले त्यस क्षेत्रमा सवारी आवागमनमा बाधा हुँदा सो क्षेत्रका कृषकलाई बेनीमा दुध ढुवानी गर्न समस्या भएको छ।
हामीले ठिक 1 बजेतिर यो भुइँचालो जस्तो हल्लाको आवाज आयो। भुइँचालोले हल्ला जस्तो भएपछि त्यसपछि हामीले त्यहाँ बस्तीहरूलाई सिटी बजाएर हुन्छ के हुन्छ खबर गरियो फोन गरेर। अनि माथि अग्लो ठाउँमा यो गिराउनको माथिपट्टि अग्लो ठाउँमा लिएर राखियो। कोही दुधी खोलाको पारी चुटिने गयो भने हामी माथि आएर बसियो बच्चाहरूलाई सबैलाई लिएर। त्यसपछि कोहीले यसो पानी सानी कराएर तर्काउन सकिन्छ त्यो हेर्न लागियो।
बाढीले खानेपानी र सिँचाइको पाइप पनि बगाएको छ। हल्ले गौडाको पहिरोको कारण दुधे खोला हल्ले गौडा डाँडाखानी हुँदै भम्किली जोड्ने सडक गत जेठदेखि नै अवरुद्ध छ। तलाउका कारण चुत्रेनीमा डुबान र कटानको जोखिम बढेको छ। स्थानीयवासीहरूले जोखिमयुक्त घरका सामान त सारेका छन्, तर घर भने बचाउन सकेका छैनन्।
11 बजे ठुलो पानी परेछ, उकालो पर्दाखेरि पहिरो गएछ। पहिरो गएर डाइरेक्ट जो यो खोलामा थुन्नेछ। माथि थुन्नेपछि अब खेत उतातिर पनि जे बाटोको छेउछाउको क्षति पुग्यो, अनि यताको पनि दुई जग्गा क्षति पुऱ्याएछ छेउछाउमा।
जिल्ला प्रहरी कार्यालय म्याग्दीको टोलीले बाढीले पुर्याएको क्षतिको विवरण सङ्कलन र विस्थापितको व्यवस्थापन, जोखिममा रहेका घर परिवारलाई स्थानान्तरण र थप जोखिमको अध्ययन सुरु गरेको छ। म्यादी र दुधे खोलाको दोभानमा अवस्थित दुधे खोलामा केही वर्ष यता बस्ती विकास हुँदै गएको छ। यसरी बाढी र कटानको प्रकोप बढेसँगै अहिले यसको नियन्त्रणका साथै अवरुद्ध सडक खुलाउन र खानेपानीको आपूर्ति गराउन पहल थाल्नुपर्ने आवश्यकता देखिन्छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। हो, म्याग्दीको बेनीको दुधे खोला गाउँ बाढी र कटानको उच्च जोखिममा परेको छ। बस्तीमाथिको दुधे खोला र किनारको म्याग्दी खोलाको कटान तथा बाढीले सताउन थालेपछि स्थानीय चिन्तित छन्। बाढीले एउटा घर बगाएको छ भने दुईवटा घर उच्च जोखिममा र 40 घर जोखिममा परेका छन्। यस्तोमा बाढी र कटानको प्रकोपका बीच अहिले तत्काल त्यस क्षेत्रमा त्यसको नियन्त्रण र अवरुद्ध सडक खुलाउनुको साथै खानेपानीको आपूर्ति सहज बनाउन पहल थाल्नुपर्ने हुन्छ। यसका लागि सरकारवालाको चासो जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।